यदि ढुङ्गा मस्जिदबाट चलेछ भने मस्जिदको सञ्चालक पक्राउ हुनु पर्यो। यदि ढुङ्गा यतिमखानाबाट चलेछ भने यतिमखानाको सञ्चालक पक्राउ गर्नु पर्यो। एसपी साहबलाई इजी लागिरहेछ यो सल्ट्यो भनेर त्यो भ्रममा नपर्नुहोस् एसपी साहब, सिडिओ साहब। मान्छेले त्यसमा चरस र ब्राउन सुगर हालेर त्यो बाइक पक्रायो भने ड्राइभर फरार भयो भने पुलिसले के गर्छ? बाइक धनीले समात्छ कि समात्दैन? भन्ने यतिमखानाबाट ढुङ्गा चलेछ भने यतिमखानाको सञ्चालकले समात्ने कि नसमात्ने? फुटेज हामीले ल्याएर देखाउनु पर्यो कि तपाईँको तर्फबाट यस्तो घटना भएको हो, हामी स्वीकार्छौँ। यदि त्यो मुस्लिम पक्षबाट त्यस्तो घटना भएछ भने त्यो मुस्लिम पक्षले मुद्दा चलाउने हो, उसलाई समातेर ल्याउने हो। यो त तपाईँ के हो भने यो जिल्लामा जहिले पनि हुन्छ। यसरी घटनाहरू हुँदाखेरि के गर्छ भने दुईजना यो पक्षबाट ल्याइदिने, दुईजना यो पक्षबाट ल्याइदिने, अनि बार्गेनिङ गर्ने, ल तपाईँहरू मिल्नुहोस्, आइन्दा यस्तो नगर्नुहोस्, तपाईँको मान्छे पनि छोडिदिन्छु, उसको पनि मान्छे छोडिदिन्छु। यो पुरानो परम्परा हो, जुन परम्परा यसपालि चल्दैन। यसपालि हाम्रो क्लियर अडान छ, यदि ढुङ्गा मस्जिदबाट चलेछ भने मस्जिदको सञ्चालक पक्राउ हुनु पर्यो। यदि ढुङ्गा यतिमखानाबाट चलेछ भने यतिमखानाको सञ्चालक पक्राउ गर्नु पर्यो। एसपी साहबलाई इजी लागिरहेछ यो सल्ट्यो भनेर त्यो भ्रममा नपर्नुहोस् एसपी साहब, सिडिओ साहब। यो संचार माध्यमबाट म उहाँलाई पनि अवगत गराउन चाहन्छु कि त्यो भ्रममा तपाईँहरू नपर्नुहोस्, किनकि हाम्रो माग त हो कि यदि दोष मैले बाइक लिएर जाँदाखेरि कुनै मान्छेले त्यसमा चरस र ब्राउन सुगर हालेर त्यो बाइक पक्रायो भने ड्राइभर फरार भयो भने पुलिसले के गर्छ? बाइक धनीले समात्छ कि समात्दैन? भन्ने यतिमखानाबाट ढुङ्गा चलेछ भने यतिमखानाको सञ्चालकले समात्ने कि नसमात्ने? यदि मस्जिदबाट ढुङ्गा चलेछ भने मस्जिदको सञ्चालकले समात्ने कि नसमात्ने त्यो मौलवीलाई? यसको जवाब पनि एसपी साहेब र सिडिओ साहेबलाई दिनुपर्छ।
अब के गर्ने तपाईँ?
आज त कुरा गर्छौँ हामी, कुराबाट उहाँहरूको के आइरहेछ, त्यसपछि हामी साथीभाइ बसेर आन्दोलनको कुन रूप हुन्छ त्यो रूप हामी सार्वजनिक गर्छौँ र त्यो हिसाबले आन्दोलनमा अगाडि।